नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी छोटो र मिठो नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, मन्दाकिनी हाइड्रो पावर लिमिटेडको जुन आइपिओ आज बाँडफाँड हुँदैछ त्यसको रिजल्ट छिटोभन्दा छिटो हामी कसरी हेर्न सक्छौँ र कुन कुन साइटबाट कुन कुन लिङ्कबाट यसको रिजल्ट हेर्न सक्छौँ सोको बारेमा भिडियोमा चर्चा गर्नेछौँ। त्यसको साथमा कतिजना साथीहरूलाई 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ, सोको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, मन्दाकिनी हाइड्रो पावर लिमिटेडले यही साउन 9 गतेदेखि 12 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने कुल रकम 11 करोड 93 लाख मूल्य बराबरको आइपिओ निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा 11,76,076 किता आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ 2% 23,521 किता कर्मचारीहरूको लागि र त्यसै गरी 5% 58,803 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएको थियो भने बाँकी 10,93,748 किता चाहिँ यहाँले सर्वसाधारण निष्कासन गरेको थियो। यस आइपिओमा चाहिँ कुल 16,10,926 जना लगानीकर्ताले 1 अर्ब 80 करोड मूल्य बराबरको 1,80,81,180 किताको लागि आवेदन परेको थियो, जसमा चाहिँ 16.53 गुणाभन्दा बढी आवेदन परेको थियो, अर्थात् साढे सोह्र गुणा साढे सोह्र जना मध्ये एकजनालाई आइपिओ पर्ने सम्भावना रहेको छ र 1,09,374 जनाले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने 15 लाखको हात खाली हुनेछ। यसको क्यापिटल बिओको क्यापिटल रहेको छ भने यसको हेड अफिसमा आज मङ्गलबार दिउँसो 4 बजे नारायण चौर नक्सालमा चाहिँ आइपिओ बाँडफाँड हुँदैछ। हामीले यहाँ दिएका लिङ्कहरूबाट चाहिँ तपाईँले यसको छिटोभन्दा छिटो तपाईँले रिजल्टहरू हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई यो आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।